हल्ला, उता सुन्यो हल्ला, यता सुन्यो हल्ला, उता सुन्यो हल्ला। यसै गरी नेपाल यो कतिन्जेल चल्ला, जे गरे नि गर्नेलाई छैन हजुर भलो। काम कुरो एकातिर हल्ला मात्र चल्यो, हल्ला मात्र चल्यो, हल्ला मात्र चल्यो। हल्ला चल्यो, हल्ला चल्यो, हल्ला चल्यो, हल्ला चल्यो, हल्ला चल्यो, हल्ला चल्यो।
आमा के हो सबैजना एक ठाउँमा गाम्रुङ गुम्रुङ के भयो?
मेरो त च्यातियो कि क्या हो? हो नि काजी साहब, कुन्ताको बाँसको जस्तो भाँचिन लागेको खुट्टा झन्नै भाँचेको। लड्न पनि के विधि लडेको हौ सबैजना एकै ठाउँमा।
यो 1.5 फिटे जिरेले गर्नु गर्यो नि। यो मेरो नागले जमिनै एक बित्ता छेड्न खोजेको थियो, धन्न यो छिप्या नागबाट बचेछ।
नकरा मोरा बकासुर।
ल ल, कसैलाई पनि केही पनि भएन, राम्रै भयो। र अर्को महत्त्वपूर्ण कुरा, जिरे यही गाउँमा रहेछ भन्ने कुरा पनि पत्ता लाग्यो। आदेश भाइ, तिमीले मलाई घरमा भेट्ने है। अब सबैजना छुट्यौँ, आफ्नो घर जाउँ।
चिन्ता नलिनुहोस् न बा, त्यो जिरेलाई भेटिहालिन्छ नि। फेरि त्यो जिरे यही गाउँमा छ भन्ने पनि त थाहा भयो नि। त्यो जिरेलाई जसरी पनि भेटेर हाम्रो सामान फिर्ता लिनुपर्छ। चिन्ता नलिनुहोस् बा।
चिन्ता त भइहाल्छ नि छोरी, त्यत्रो पैसा आउने सामान जिरे एक्लैले बोकेर हिँडिरहेछ, अब के गर्ने होला?
हे बा, त्यो सामान भेटिहालिन्छ नि। गाउँलेहरू सबैलाई थाहा भइहाल्यो त्यो सामान हाम्रो हो भनेर। के को चिन्ता? फेरि त्यो जिरेले एक्लै खान सक्छ र? ल बा, अब भोक पनि लागिसक्यो, खाना बनाएर खानुपर्छ। जाऊँ खाना बनाएर खाऊँ, अनि पछि कुरा गरौँला।
आदेश भाइ, ओ आदेश भाइ, कति छिटो आएको यार, यहाँ बाहिर आउनुहोस् त, सानो काम छ।
हजुर काई साहब, म चिया पिएर हजुरलाई नै भेट्न आउँदै थिएँ म।
ल
ल भन्नुहोस् त काई साहब, के सल्लाह हो?
तपाईँ त मान्छे गजबको हुनुहुँदो रहेछ। तपाईँलाई झन् मेरै घरमा बस्ने आफ्नै घरको सदस्य जस्तो सम्झेर त्यत्रो विश्वास गरेँ मैले। तपाईँले त झन् त्यो पण्डितसँग गएर कमिसनको कुरा गर्नुभएछ, के पारा हो यो?
होइन काई साहब, के रहेछ भनेर त्यसै बुझ्न मात्रै गएको हो काई साहब।
हेर आदेश भाइ, 5 लाख कमिसन बरु म तिमीलाई दिउँला, त्यो जिरेसँग भएको सामान जसरी पनि मै कहाँ लिएर आउनु पर्यो।
ल ल काई साहब, म जिरेलाई जसरी भए नि खोजेर लिएर आउँछु, तपाईँ ढुक्क हुनुहोस्। मेरो अलिक भित्र काम छ, म जान्छु है।
ल जानुस् जानुस्, तर जिरेलाई जसरी पनि खोजेर ल्याउनुहोस् नि फेरि।
ए बुढा, उसलाई चाहिँ 5 लाख गिभिङ, हामीले चाहिँ what eating? हामी खालि मिटिङ मात्र गऱ्यौँ कि फिटिङ पनि गऱ्यौँ?
तिमी चुप्प लागेर बस्छन् मेरो प्यारो अङ्ग्रेजी बुढी। मैले त्यो सामानको नि लाउरे जेठाबालाई 1.5 करोड मात्रै पर्छ भनेको छु क्या, तर त्यो सामानको असली मूल्य चाहिँ 2 करोड हो। अब हामीलाई 50-50 लाख रुपियाँ यहाँ एक्स्ट्रा आए पछाडि हामी नेपालमा किन थाइल्यान्ड हनीमुन मनाउन जाने सोचिरहेको छु क्या अङ्ग्रेजी।
ओके ओके लान्छु बुढा, गुड काम गरिङ, धेरै पैसा कमाइङ र सिङ्गापुर थाइल्यान्ड घुमिङ। Okay, thank you thank you.
अनि छ नि अङ्ग्रेजी, हामी फुकेटमा गएर नि बिचमा धेरै रमाइलो गर्नुपर्छ ल, टुङ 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 बालुमा।
हुन्छ।
ए मोटे भाइ, यो गाउँलेहरू देखेर नि मलाई त साह्रै रिस उठ्यो भने। आफ्नो कमाएको सम्पत्ति सबै बुढीले चाहिँ कुरमेरेर नाङ्गे झार पारेर गएको बेलामा अलिकति पनि पैसा आउँछ कि भनेर जिरेलाई यत्रो दुःख गरेर खोज्दै हिँडेको, उल्टो कमिसन भने उनीहरू नै भाग लाने कुरा गर्छन् यार। काजी मेन कमिसनवाला भइहाले, पण्डित बालाई त 25 लाख दिने रे, आदेशलाई त घरमै बोलाएका छन् सल्लाह गर्नलाई, जेठा बा त सामानवाला नै भइहाले, हामीहरूलाई मात्रै पुरै जोकर बनाए।
त्यही त भने, हामीलाई चाहिँ पुरै पङ्गु बनायो तिनीहरूले।
हेर मोटे भाइ, अब हामी यिनीहरूको ग्रुपबाट निस्किनुपर्छ। जसले कमिसन पाएका छैनन् नि तिनीहरूलाई सारालाई जम्मा पारेर अब हामी आन्दोलन गर्नुपर्छ।
ठिक भनिस्, अब हामी आन्दोलन गर्ने हो।
त जाउँ।
हल्ला चल्यो, हल्ला चल्यो।
हेलो,
ए स्वास्नी पीडित, तिमीहरूलाई गाउँलेहरूले कमिसन नदिने भयो होइन त?
त्यही त भने जिरे, तँ कहाँ छस् भन्न यार।
सुन स्वास्नी पीडित, तिमीहरूको सबै कुरा मैले सुनिसकेको छु। पण्डितलाई 25 लाख दिनुभयो र आदेशलाई घरमै बोलाएको छ लन्डु काजीले, होइन?
हो जिरे हो, कुरो त्यही हो।
त्यसो भए घट्टे खोला बाँसको झ्याङ नजिकै आइज, म त्यहीँ छु।
ए हो रे जिरे, ल ल हामी आइहाल्यौँ।
ओके।
ए मोटे भाइ, हामी पो 81 करोडपति भइने भयो त, जिरेले बोलाए, जाउँ।
ए हो र, ल ल जाउँ जाउँ।
हल्ला चल्यो, हल्ला चल्यो।
धेरै आए पैसामा आधी, अहिलेसम्म बस्या छु मन बाँधी। चारतिर चार नारायण पछि धोका नदेऊ है परान।
हेर्नुहोस् बाजे, 25 लाख आएपछि 8-9 लाख त मलाई पनि चाहिन्छ नि।
ए, त्यसमा तिमीले चिन्तै गर्नु पर्दैन के मेरो प्यारी चन्द्रमती।
म त त्यो पैसा आएपछि ठुलो सुनको सिक्री बनाएर लाउने हो बाजे। तर मलाई तिनीहरूको विश्वासै लागिरहेको छैन। अहिले पैसा दिन्छु भनेर पछि दिएन भने के गर्ने?
नदिएर हुन्छ, म जसरी पनि लिन्छु, तिमी चिन्ता नगर न। बरु सुनको सिक्री लाउने भनेर भने होइन, अहिले गएर अर्डर गर, पैसो कन्फर्म। ल म अहिले हिँडेँ।
ए यहाँ पो रहेछ। ओइ जिरे, किन बोलाएको हामीलाई?
हेर्न यो स्वास्नी पीडितको बोल्ने ढङ्ग, जिरे किन बेलाएको रे? लगभग 2 करोडको सामान बोकेर हिँड्ने मान्छेलाई जिरे किन बोलाएको भन्ने हो?
ल ल धेरै फुर्ती नलगा, भन् किन बोलाएको?
ए मोटे भाइ, तिमी आफै भन त, अहिले यतिखेर जिरेलाई खोज्न सबै गाउँलेहरू लागेका छन्, तर यो भने जिरेले उल्टो बोलाउँदा पनि किन बोलाएको अरे? ए जिरे ब्रो, त्यो सामान बेचेर आएको 2 करोड पैसा आदि मलाई दिनुहोस् न है भनेर फकाउनु पर्दैन? बुद्धि छ त यो मुलाको, नाम मात्रै बुद्धिमान हो कि यो मुलाको। ल ल भइगयो, अलिकति मजा गरेको। अनि त्यो गाउँलेहरू के गर्दैछन् त अहिले?
के गर्नु नि अब? ए तिन पानीको झोल, गाउँलेहरू सबैले थाहा पाइसके तँ यहीँ गाउँमै लुकेर बसेको छस् भनेर। त्यो आउने पैसाबाट को कसले कति कमिसन पाउने भनेर भाग लाउँदैमा व्यस्त छन् गाउँलेहरू।
हेर केटा हो, सामान मसँग छ, कमिसन अरूले बाँड्ने। अब थोरै दिमाग घुमाउने हो, त्यो कमिसनवालाहरूले कोसँग कमिसन लिँदो रहेछ हामी पनि हेरौँला।
त्यही त भने, लौ त तिनीहरूले कसो कमिसन लिँदो रहेछन् हेरौँ।
ए तिन पानीका झोल, त्यति सजिलैसँग यस्तो हुन्छ र भने जिरे?
ए बुर्दिबाङ, तँलाई मैले त्यसै गधाएर भने हो त। यहाँ सुन, अब हामी काजीसँग जाउँ सल्लाह गर्न, त्यो पैसाको कति आउँछ भनेर सोधौँ। लाउरेला काजीले कति पाउँछन्, हामी पनि त्यति नै पाउनु पर्यो भनेर कुरो राखौँ। मिल्यो भने किन लोभ गर्ने, मिलेरै जाउँ न, हुन र?
हुन्छ नि त, जाउँ न त काजीकोमा गएर कुरा गरौँ।
तर हेर केटा हो, मान्छे स्मल, दिमाग क्यापिटल हो मेरो। मलाई हिँड्नलाई एकदमै अल्छी लागिरहेछ भने के गर्ने होला?
अल्छी गरेर हुन्छ त जिरे, सल्लाह गरेर त जानु पर्यो नि त।
ए बुर्तिबाङ, सल्लाह गर्न त जानुपर्छ नि, तर म हिँडेर चाहिँ जानेवाला छैन केटाहरू।
हिँडेर नगए कसले बोकेर लान्छ त तीन पानीका झोललाई?
हेर केटा हो, तिमीहरू बोकेर नलैजाने भए नलैजाऊ, मेरो भन्नु केही छैन। तर तिमीहरू आफै विचार गर त, यो सामानको झन्डै 2 करोड आउँछ, अनि लाउरे जेठा जिरेको भागमा कति पर्छ? पैसा कमाउने मन छ भने बोकेर लैजाऊ हे केटा हो, पैसा कमाउन मन छैन भने मेरो भन्नु केही छैन।
ए बुद्धिमान, त्यत्रो पैसा आउँछ, छोड्ने त कुरै भएन नि, बोकेर लैजाउँ न।
होइन, कति सताउन जानेको यो तीन पानीको झोलले?
मेरो प्यारो चनमती, तिमीले सुनको सिक्री अर्डर गरेर आयौ त?
अँ, गरेर आइसकेँ। मैले त 2 लाखको सिक्री अर्डर गरेर आइसकेँ।
ए हो र, त्यत्रो मोटो? ओहो, 2 लाखको सिक्री लाएपछि त कति राम्री देखिन्छ होला अझ झन् यो।
तपाईँ पनि के के भन्नुहुन्छ के के।
हेत्तेरी, कस्तो अप्ठ्यारो बेला फोन आयो फेरि। हेलो।
हेलो पण्डित बाजे, अहिलेसम्म तपाईँ कहाँ मुन्टिरहनु भएको छ? उति बेला चाहिँ आधी कमिसन चाहिन्छ, आधी कमिसन पाइन भने छोड्दै छोड्दिनँ, कामै हुन दिन भन्नुभयो। अहिले काम हुने बेलामा तपाईँ कुन छम्मासम्म लठाइरहनु भएको छ? बुढा, यहाँ सल्लाह गर्न आउनु पर्दैन, त्यो जिरेलाई खोजेर लिएर आउनु पर्दैन। 25 लाख खान्छु भनेर मात्रै हुन्छ? 25 लाख त्यसै आउँछ? बुढा, 25 लाख ल्वाप्प खाउला भने होला। यहाँ सल्लाह गर्न आउनु पर्दैन, छिटो आऊ।
हस् काजी साहब हस्, म आइहालेँ। चनमती, भेटेर कुरा गरौँला है पछि फेरि है।
ए स्वास्नी फेरि राम्रोसँग बोल्ने यार, कस्तो असुसिलो भयो।
ए बुद्धिमान, जिरेलाई गाह्रो पऱ्यो, राम्रोसँग बोक्न।
होइन जिरे, मैले तेरो कुन जुन ऋण खाएको रहेछु हो, तैँले मलाई यसरी बोक्न लगाइस्? तेरीमा तीन पानीको झोल।
ए बुर्तिबाङ, ऋण खाएको होइन क्या, ऋण खानेवाला हो, चुप लाएर हिँड्न।
ए केटा, यो गाउँमा लण्ठु काजीको घर कुन चाहिँ होला त?
खै बो, मलाई पनि थाहा छैन, पहिलोचोटि आउँदैछु म पनि यो गाउँमा।
हे केटा, ऊ त्यो नानीलाई सोध्नु पर्यो, लण्ठु काजीको घर कतातिर रहेछ, जाउँ।
हल्ला चल्यो, हल्ला चल्यो।
मुनि मुनि ल ल ल।
नानी नमस्कार। नानी, यहाँ लन्ठु काजीको घर जाने बाटो कता होला?
लन्ठु काजीको? हजुर त्यही हो, सिधा गएर दायाँ गएर बायाँ गएर एउटा खोला आउँछ त्यहीँ।
भनेपछि बाटो त थोरै रहेछ नि त है नानी। यहाँबाट सिधा जाने अनि दायाँ जाने अनि बायाँ जाने अनि उकालो चढ्ने अनि ओह्रालो झर्ने अनि खोलाको छेउमा लन्ठु काजीको घर। जानकारीको लागि धन्यवाद है नानी। जाउँ।
कस्तो लोकेसन हो यो? सिधा जाने, दायाँ जाने, बायाँ जाने, तल झर्ने, ठ्याक्कै खोला। मैले लोकेसनै सम्झिन सकेन।
यो कुरा तिमी बुझ्दैन भाइ, यो गाउँको लोकेसन यस्तै हो क्या, नपुगुन्जेल पुगिँदै पुगिँदैन, पुगेपछि ठ्याक्कै पुगिन्छ। ल जाउँ।
होइन है काजी साहब, त्यत्रो खल्तीमा आइसकेको पैसा गुम्ला भन्ने डर पो भयो त मलाई।
तपाईँ ढुक्क हुनुहोस् लाउरे जेठाबा, तपाईँ चिन्ता नगर्नुहोस्। तपाईँको साथमा यो लन्ठु काजी छ। त्यो 1.5 फुटे जिरेलाई जहाँसुकैबाट यो संसारको कुनै कुनाबाट भए पनि खोजेर ल्याउने जिम्मा मेरो भयो। र तपाईँको जुन हराएको सामान छ त्यो सामान ल्याएर बेचेर करोडपति बनाउने जिम्मा पनि मेरो भयो, बुझ्नुभयो? अनि तपाईँ पण्डित बाजे सधैँ पछि पछि लागेर मात्रै हुन्छ, त्यो जिरेलाई खोज्न जानु पर्दैन। 25 लाख त्यसै खान पाइन्छ? अहिलेसम्म 25 लाख कति हो देखा छ?
नरिसाउनुहोस् न के काजी साहब, त्यो जिरेलाई खोज्न के गर्नुपर्छ बरु भन्नुहोस् न, म सहयोग गरिहाल्छु नि तपाईँलाई ङिच्च परेर।
ए बा, कमिसन चाहिँ त्यो हाम्रो नुनकिरी काकी छिन् नि टिकटक बनाउने वाली, तिनलाई पनि दिनुपर्छ है। तिनले पनि कम्ता दुःख गरेकी छिन्, यहाँ भेलामा चाहिँ आउन पाइनन् क्या बिरामी भएर।
ए त्यो नुनकिरीलाई, त्यसको लागि त चिन्तै नगर छोरी, त्यो त म आफै मिलाइहाल्छु नि।
ल तपाईँहरू सबैले राम्रोसँग सुन्नुहोस्, मैले त्यो सामान किन्ने व्यापारीलाई बोलाइसकेको छु। अनि त्यो 1.5 फुटे जिरेलाई हामीले छिटोभन्दा छिटो खोजेर सामान रेडी पार्नुपर्छ, होइन त मेरो प्यारी अङ्ग्रेजी बुढी?
यस, my बुढाले गुड कुरा गरिन्। अब जिरेलाई फास्ट खोजिन्, हामी सबैजना मिलेर काम सुरु गरिन्। के कसो माई बुढा?
ए काजी साहब, अब हामीले जिरेलाई खोज्नु पर्दैन। ओ होइन, बोकेर पो ल्याउँदैछ नि त, के भन्छ त्यसलाई?
ए जिरे पो, कस्तो अचम्म, भागेर हिँडिरहेको मान्छे सिधै यतै पो आउँदैछ त। अनि के अचम्म हो त फेरि, मान्छेको काँधैमा चढेर आउँदैछ, के नाटक हो यो फेरि?
के गर्नु लन्डु काजी, कथाले मागेपछि जस्तो नाटक पनि गर्नु पर्दो रहेछ।
नो नो बुढो, अस्ति आयन घोडामाथि चढे देखि, त्यसैले मान्छेमाथि चढे।
हो नि है अङ्ग्रेजी बुढी।
के सबैजना हे हे पारेर हाँस्यो भने काम छैन? अनि कजिनी साहब, तपाईँ चाहिँ के भएको नि? 2 करोडको सामान बोकेर हिँड्ने मान्छेलाई खिसी गर्नु मिल्छ? तपाईँको घोडाले त आधी बाटोमै छोडेर गयो क्यारे, मेरो घोडाले त यहीँसम्म ल्याइदियो नि त, होइन पूर्तिभाइ?
त्यही त, तँलाई भन्नलाई सजिलो छ, तिन पानीका झोल, आफूलाई यहाँ काँध दुखेर यहाँ कस्तो गाह्रो भइरहेछ।
ल ल भयो, यो धेरै हल्ला नगरौँ, बरु आफ्नो कामको विषयतिर लागौँ।
त्यही त, अब हामी कसरी मिलेर काम गर्ने त्यो कुरो चाहिँ सोचौँ न ङिच्च परेर।
ल अब हामीले यसो गरौँ, जिरे त्यो सामान कहाँ छ? त्यो सामान लिन हामीले के गर्नु पर्यो? त्यो सामान किन्ने व्यापारीलाई मैले बोलाइसकेको छु। अब हामी सामानसहित रेडी भएर बस्नुपर्छ, कुरो बुझिस् नि?
यी यहाँ छ सामान। यो सामान देख्न नपाएर कतिजना पीडित भएर बस्या होलान्। ल हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस्। तर यो सामान बेचेर आएको पैसा 3 भागमा 1 भाग हामीलाई पाउने पक्का पक्की नभएसम्म यो सामान कसैले पाउनेवाला छैन, होइन त केटा हो?
हो नि। ल ल, तिमीहरूलाई 3 भागमा 1 भाग चाहिँ हामी पक्का दिन्छौँ।
तर सबैजनाले राम्रोसँग सुन्नु होला, पार्टीको अगाडि सबैजना नबोल्नु होला, किनकि हामी सबै बोल्यो भने कुरा बिग्रिन सक्छ। उसलाई मैले एकान्तमा लगेर 1.5 करोड रुपियाँ हाल्न लगाउँछु, हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ।
गुड गुड, my बुढा लन्ठु काजी राम्रो काम गरिन्।
ओ सबैजनालाई नमस्कार है, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
ओहो लन्ठु काजी, हेलो, आराम हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छ। हजुरसँग सानो काम थियो, यसो त्यता जाउँ कि हजुर?
प्लिज।
एकछिन है त। ए हजुर, तपाईँले त्यो सामानको 2 करोडमा डिल गर्नुभयो, म हजुरलाई 2 करोड नै दिन्छु, तर त्यहाँ मान्छेहरूको अगाडि 2 करोड नभनेर 1.5 करोड मात्रै भनिदिनु होला है।
हुन्छ हुन्छ लन्ठु काजी, त्यो कुराको चिन्तै नगर्नुहोस् न, म त्यही अनुसार कुरा गरिहाल्छु नि।
हस् त, जाउँ। जिरे, त्यो सामान उहाँलाई देखाउ त।
ए लन्ठु काजी, यो त ओरिजिनल सामान होइन त, यो सामानको पैसा आउँदैन, बेकार दुःख मात्रै दिनुभयो यार।
मेरो त च्यातियो कि क्या हो?
को त्यो ट्यार र मान्छे?
सर, सन्जु सर
गरिन् कि फिटिङ पनि गरिन्।
फिटिङ पनि गरेँ।
कट भन्यो भने चाहिँ त्यहाँ नहुन सक्छ।
जिरे, त्यो सामान उहाँलाई देखाइदेऊ त।
रोलिङ।
एक्सन।
यस यस, my बुढाले गुड कुरा गरिन्। अब फास्ट जिरेलाई खोजिन्।
त्यसपछि
बिर्सिङ।
बिर्सिन्। त्यसपछि अथमरे
एचएमले
के भयो?